प्लेयरहरूलाई हामीले ल्याए पनि, तर डोमेस्टिक फुटबलमा चाहिँ हामी सँगै खेलिरहेको, नेसनल टिममा सँगै खेलिरहेको प्लेयरहरू म्याक्सिमम् छ। सो हाम्रो टिमको कम्बिनेसनमा चाहिँ छोटो समयमा एकदम राम्रो सुधार आएको छ। सो भोलिको गेमको लागि चाहिँ हामी तयार छौँ भन्नुपर्छ।
अहिलेको जुन यो क्लब च्याम्पियनको लागि जुन रुल्स निकालेको छ त्यो अवश्य पनि फेयर चाहिँ मलाई लागेको जस्तो लाग्छ, किनभने अनलिमिटेड फरेन प्लेयर्सहरूको जुन कोटाले गर्दाखेरि होइन, अब जसले इन्भेस्ट बढी गर्न सक्छ र जोसँग क्लबसँग पोटेन्सियल छ त्यसले मात्रै गर्छ जस्तो लाग्छ। तर आफ्नो देशको नेतृत्वमा कतिजनासँग फरेन प्लेयर खेलाउने भन्ने कुरा होइन, पाउने रजिस्ट्रेसनमा पाउने र खेलाउने इनसाइड the field र आउटसाइड the registration कति हुने भन्ने कुरा त्यो पहिलाको जस्तै गरेको भए राम्रो हुन्थ्यो। तर अब अहिले सबै इन्फर्मेसनहरू गर्नु पर्दाखेरि मैले थाहा छ अब उनीहरूको जुन अब जापानिज प्लेयरहरू 5जना छ, अरू फरेन प्लेयरहरू अर्को पनि 5-7जना छ होइन। तसर्थ त्यो चाहिँ भए तापनि हामीमा त्यति चिन्ता धेरै नै चिन्ता लिनुपर्ने आवश्यक छैन। उनीहरू चाहिँ हो अवश्य पनि उनीहरू अहिले पनि कन्टिन्यू पारो एफसी फुटबल क्लब चाहिँ अहिले पनि कन्टिन्युटी विगत 3-4 महिनादेखि लिग खेलिरहेको छ, टप टेबलमा छ होइन, अनि कन्टिन्युटी खेलिरहेको छ। They are physically fit, they are combined together, they play होइन, त्यो भइरहेछ, राम्रो नतिजा ल्याइरहेछ, त्यो प्लस पोइन्ट एडभान्टेज त्यो छ। तर अब हामी चाहिँ फरेन प्लेयरको जहाँसम्म लाग्छ त्यति कम्बाइन भइरहेको अवस्था त छैन जस्तो लाग्छ होइन। कुनै ट्रायल मोडमा फर्स्ट हाफ चेन्ज गर्ने, सेकेन्ड हाफ चेन्ज गर्ने, तर हामी विगत 3 हप्ता 4 हप्तादेखि हामी कन्टिन्यू खेलिरहेछौँ र फरेन प्लेयर 3जना मात्र भए तापनि हामीले पोटेन्सियल पोजिसनमा इफेक्टिभ प्लेयरहरूलाई हामी राखेका छौँ होइन। त्यो अनुसार त्यतिमै पनि हामी चित्त गरेको छौँ। अझ क्लबको म्यानेजमेन्टको बजेटको आधारले पनि हामीले त्यो अनुसार तयार गरेको छौँ र लगभग मैले भनिहालेँ हामीसँग नेसनल लेभलका प्लेयरहरू विगत 2-4 वर्ष 5-7 वर्षदेखि सँगै खेलेका खेलाडीहरू सँगै खेलेको हुनाले आशा छ त त्यतिको धेरै डिफ्रेन्ट नहोला होइन। तैपनि हामी चाहिँ अब त्योसँग कम्पिट गर्न हामी तयार छौँ। अलिकति फेसिलिटीहरू प्रमोट गर्ने भइहाल्यो, त्यो चाहिँ म्यानेजमेन्टको पार्ट कुरा भयो होइन। हुन त अवश्य पनि अब हामी नेचुरल फिल्डमा खेल्न गइरहेको छौँ, धेरै वर्षौँपछि भनौँ होइन, 6 महिना 7 पछि। तर हामीले चाहिँ यो एस्ट्रोटर्फ र अरू फिल्ड नपाउन अहिले डिसएडभान्टेज त पक्का पनि छ होइन। अब हिजो पनि हामीले अब अर्को फिल्डमा खेल्दाखेरि त्यो जुन खेल्ने कन्डिसनको ग्राउन्ड नै थिएन होइन, अब त्यस्तो कन्डिसनमा पनि खेल्नुपर्ने बाध्यता छ। त्यही पनि अब हामी एउटा होस्ट कन्ट्री भएको हुनाले हाम्रो इन्फ्रास्ट्रक्चर यसमा चाहिँ स्पेसली सम्पूर्ण अब हामी देश गभर्मेन्ट या इन्फ्रासँगलाई पनि म होइन अलि आह्वान गर्न चाहन्छु कि यस्तो चिजमा पनि अलिकति ध्यान दिएको खण्डमा यस्तो यो समस्या नआइदिएको नआउने हो कि भन्ने म चाहन्छु। तर अब हामीसँग विकल्प छैन नेपालमा, अब ग्राउन्ड काठमाडौँ भ्यालीमा अब ग्राउन्ड नभएको अवस्थामा त्यही अनुसारले खेल्नुपर्ने बाध्यता छ। त्यसमा चाहिँ अब एडजस्ट चाहिँ गरियो, तर अलिकति डिसएडभान्टेज त पक्कै पनि हामीलाई पनि जुन खेल्नुपर्ने ग्राउन्डमा आज वान डे बिफोर पनि अब अफिसियली ट्रेनिङ गर्नुपर्ने त्यो पनि नपाइरहेको अवस्था। अब हिजो पनि हामीले राम्रो पाइरहेको अवस्था थिएन, त्यही पनि अब हामी एज अ होस्ट भएको कारणले चाहिँ त्यति कन्सिडर चाहिँ गर्नुपर्छ।
जस्तो लाग्दैन, किन हामीले धेरै रङ्गशालामा खेलेको हामीसँग एक्सपिरियन्स छ होइन। प्लस हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ। त्यही भएर चाहिँ हामी त्यसलाई विश्वास गरेर चाहिँ हामीले ग्राउन्डले चाहिँ खासै इफेक्ट पर्छ जस्तो चाहिँ लाग्दैन। विदेशी खेलाडी भन्दा पनि हामीले नेसनल प्लेयरलाई धेरै विश्वास गरेको छौँ भनौँ न, यो क्लबले विश्वास गरेको छ। सो हामीलाई चाहिँ केही फरक पर्दैन कि अपोनेन्टमा को प्लेयर छ, कति नाम भएको प्लेयर छ। हामीसँग आफ्नो ट्याक्टिक्स छ, हामीसँग आफ्नो प्लान छ। कम्युनिकेसन अलिकति कम्बिनेसन मिल्न अलिकति गाह्रो छ, तर पनि मैले अघि पनि भनिसकेँ कि यो टिम चाहिँ डोमेस्टिक फुटबलमा सँगै खेलिरहेको प्लस नेसनल टिममा पनि सँगै रिप्रेजेन्ट गरेको मेरो साथीहरू हुनुहुन्छ होइन। सो त्यसमा चाहिँ एडजस्ट हुनु चाहिँ धेरै टाइम लागेन, किनभने नर्मल्ली अब हामीले डोमेस्टिक फुटबल नेसनल टिममा पनि ट्रेनिङ नगरेको, बाहिरबाट क्लबहरूबाट ल्याएको खेलाडी थियो भने यो 1 मन्थको प्रिपेरेसन टाइम कम हुन्थ्यो। तर हामीले खेलिरहेको मेरो खेलाडी साथीहरू भएर चाहिँ त्यति प्रब्लम चाहिँ भएन भनौँ न। अहिले हामी चाहिँ भोलि हाम्रो म्याच छ, तर हामी चाहिँ आज लास्ट ट्रेनिङ गर्दैछौँ, तर हामी चाहिँ अलरेडी हाम्रो चाहिँ टिम चाहिँ रेडी भइसकेको छ।